हाम्रो नेपालमा विकासका टेन्डरहरू कसरी छुट्याइएको छ र कसरी काम हुँदैछ र कसरी काम भइरहेको छ भन्ने विषयमा म मेरो जन्मस्थान पञ्चपुरी नगरपालिकामा विभिन्न बुदाहरूमा छुट्याइएका जुन विकासका योजनाहरू थिए ती योजनाहरूमा कसरी काम भइरहेको छ त भन्ने विषयमा म तपाईहरूलाई यो भिडियो मार्फत सेयर गर्न जाँदैछु। साथीहरू नमस्कार, म केशव विश्वकर्मा। आजभन्दा 5-7 वर्ष पहिला मेरो पञ्चपुरी नगरपालिकामा विभिन्न बुदाहरूमा जस्तै शिक्षा, स्वास्थ्य, स्वच्छ पिउने पानी, यातायात, बिजुली बत्ती लगायतका विकासका योजनाहरू छुट्टिन्छन् र टेन्डर पर्छन् र ती विकासका योजनाहरू छुट्याएका योजनाहरूमा कसरी काम भइरहेको छ त भन्ने विषयमा आज तपाईहरूलाई यो भिडियोमा म अन्तिमसम्म सेयर गर्नेछु। कृपया भिडियोलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। सबैभन्दा पहिला स्वास्थ्यको कुरा गरौँ। जब नेपाल सरकारले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार बनाइसकेपछि पहिला भएका जुन गाविसहरू थिए ती कतै गाउँपालिका बने र कतै भनेको नगरपालिकामा मर्च भएर नगरपालिकातिर परे। म जन्मेको स्थान पनि हिजो अस्ति गाविसमा थियो, तर अहिले चाहिँ पञ्चपुरी नगरपालिकामा मर्च भएर पञ्चपुरी नगरपालिकामा गाभिएको छ। त्यही पञ्चपुरी नगरपालिकामा 1 देखि 11 सम्म वडाहरू छुट्याइएको छ र ती 1 नम्बरदेखि 11 नम्बर वडासम्म कसरी विकास भएको छ र कुन कुन योजनामा कसरी काम भइरहेका छन् भन्ने विषयमा म पञ्चपुरी नगरपालिकाका सम्पूर्ण विषयवस्तुलाई समेट्न नसके तापनि पञ्चपुरी नगरपालिकाको 5 नम्बर र 6 नम्बर बाबियाचौर र 10 र 11 नम्बर र जामु र कुइनेलाई म समेटेर विषयवस्तु समेटेर कुरा गर्दैछु। सबैभन्दा पहिला स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्य हिजो अस्ति कुनै ठाउँमा कुनै गाविस हुँदाखेरि एउटा गाविसको 20 सेन्टरमा बनाइएको थियो, तर त्यो चाहिँ अहिले पञ्चपुरी नगरपालिका छुट्याएर वडाहरू छुट्याउँदाखेरि कुनै 11वटामा गए भने कुनै 10वटा वडामा गए, यसरी छुट्याइयो स्वास्थ्य हो। त्यसै गरी शिक्षा पनि हिजो अस्ति गाविस हुँदाखेरि कुनै ठाउँमा एउटा उच्च माध्यमिक विद्यालय थिए र अन्य कुनै ठाउँमा मावि विद्यालय र प्रावि विद्यालयहरू थिए। ती मावि र प्रावि विद्यालय र उच्च मावि विद्यालयहरूलाई पनि अहिले वडा वडामा गाभेर विद्यालयहरू सञ्चालन भइरहेका छन् भने स्वच्छ पिउने पानी अहिलेसम्म फिट्टिकै सञ्चालनमा आएको छैन र त्यसको लागि कुनै विषयवस्तु प्रोसेस नै भएको छैन, कसैले पाएकै छैनन्। कसैले इनारमा पानी तानेर खाइरहेका छन् भने कसैले जङ्गलबाट आएको मूलको पानीलाई सङ्कलन गरेर पानी खाइरहेका छन् भने स्वच्छ पिउने पानीको विषयवस्तुमा कुनै पनि कुरा भएको छैन। त्यसै गरी हामी अब रोडतिर जाउँ। पञ्चपुरी नगरपालिका र पञ्चपुरी नगरपालिकासँग टाँसिएको चौकुने गाउँपालिकामा अहिले रोडको विकास चाहिँ तीव्र रूपमा भइरहेको छ। यो राम्रो पक्ष पनि हो, सकारात्मक पक्ष हो। यो रोडको लागि सबै ठाउँमा विकास लगभग लगभग बिस्तारै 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 हुँदैछ। यसलाई हतारमा एकैछिनमा चाहियो भनेर जनताले भन्दा पनि सुहाउन्न र मैले भन्दा पनि सुहाउन्न र मैले भनिरहँदा पनि सुहाउँदैन भने सबैभन्दा गम्भीर विषयवस्तु यहाँ बिजुली बत्तीको छ। यो बिजुली बत्तीको बारेमा मैले आज यो भिडियोमा तपाईहरूलाई सेयर गर्न खोजेको र अन्तिमसम्म यो भिडियोमा तपाईहरूलाई बिजुली बत्ती कसरी प्रसारण भएको छ र जनताहरूलाई के भनेर भुल्याइएको छ र जनताहरूलाई के भनेर आश्वासन दिइएको छ भन्ने कुरा म त्यहाँका स्थानीय नेताहरूलाई पनि यो प्रश्न सोध्न चाहन्छु र स्थानीय नेताहरूलाई पनि भन्न चाहन्छु। सबैभन्दा पहिला जनताहरूलाई के भनेर भुल्याइन्छ भने यो कर्णाली चिसापानी हो। यो कर्णाली चिसानीबाट बिजुली बत्ती आउँछ र पञ्चपुरी नगरपालिकाको बाबिया चौरमा सब स्टेसन बन्छ। यो सब स्टेसन बनेको स्थान भनेको पञ्चपुरी नगरपालिका बाबिया चौर हो। वडा नम्बर 5 र 6 बाबिया चौर भन्ने स्थान हो। यो स्थानमा सब स्टेसन बन्छ र बनिसकेपछि पञ्चपुरी नगरपालिकाका सबै ठाउँमा बिजुली बत्ती प्रसारण गरिन्छ र त्यसभन्दा पछि चौकुनीमा पनि बिजुली बत्ती, चौकुनी गाउँपालिकामा पनि बिजुली बत्ती प्रसारण गरिन्छ भनेर सबै स्थानीय जनताहरूलाई भुल्याइन्छ र आश्वासन दिइन्छ। आश्वासन दिइसकेपछि त्यहाँ हुन्छ कि सबैभन्दा पहिला यो चाहिँ कर्णाली चिसापानी हो। यो कर्णाली चिसापानीबाट सरस्वती बिजुली बत्ती जान्छ सुर्खेतको पञ्चपुरी नगरपालिका 11 हुँदै 10 हुँदै पञ्चपुरी नगरपालिकाको 5 र 6 बाबिया चौरमा गएर सब स्टेसन बन्छ। सब स्टेसन भइसकेपछि सबैलाई प्रसारण हुन्छ भन्ने कुरा त भनिन्छ, तर त्यो हुँदैन। त्यो नहुनुको कारण भनेको बिचमा के छ, पावर र पहुँचको आधारमा बिजुली बत्ती जनताहरूले पाएका छन्। जस्तै यो रह्यो पञ्चपुरी नगरपालिका 11, नेपाली काङ्ग्रेसका पूर्व राज्यमन्त्री स्वर्गीय तप्तबहादुर विष्टको घर भएको, आमा बुवा बस्ने, दाजुभाइ बस्ने र तप्तबहादुर विष्टका छरछिमेकीहरू बस्ने स्थान भनेको यो पञ्चपुरी नगरपालिका 11 हो। यो स्थानमा पहिले नै बिजुली बत्ती बल्छ। र त्यसै गरी अलिकति अगाडि जाउँ, यो तातापानी हिजो अस्ति गाविस हुँदाखेरि यसलाई वडा नम्बर 5 मा गणना गरिन्थ्यो। उच्च माध्यमिक विद्यालय भएको स्थान तातापानी हो। यो तातापानीमा न यहाँ राज्यमन्त्री छन्, न मेयर छन्, न वडा अध्यक्ष छन्, न कुनै राजनीतिक पावर पहुँच भएको मान्छे छ। त्यसैले गर्दा यो ठाउँमा बिजुली बत्ती बल्दैन र बलिरहेको पनि छैन अहिलेसम्म भने। त्यसै गरी हामी अलि अगाडि जान्छौँ। यो चाहिँ गाविस हुँदाखेरि पहिला 6 नम्बर वडा थियो, जुन स्थानलाई गल्फा भनिन्छ। यो स्थानमा पनि अहिलेसम्म बिजुली बत्ती बलेकै छैन र अहिलेसम्म बिजुली बत्ती बल्ने सुरसार नै छैन। तर यही स्थान हुँदै बिजुली बत्ती गएको हुन्छ र भनिन्छ के पञ्चपुरी नगरपालिकाको बाबियाचरमा पुगेपछि सब स्टेसन बनिसकेपछि त्यहाँबाट सबै ठाउँमा प्रसारण हुन्छ भनेर भनिन्छ। तर आजभन्दा 5-7 वर्ष पहिलाको योजना अहिलेसम्म त्यहाँ बिजुली बत्ती बल्नै सकेको छैन र बलेकै छैन र जनताहरूले अन्धकार खेप्नु परेको छ भने। त्यसै गरी यो रह्यो जामु, जसलाई 7 नम्बर वडा भनिन्थ्यो पहिला गाविस हुँदाखेरि भने अहिले 10 नम्बर वडामा गाभिएको छ। पञ्चपुरी नगरपालिकाको 10 नम्बर वडामा गाभिएको छ, जहाँ पञ्चपुरी नगरपालिका 10 को वडा कार्यालय रहेको स्थान र वडा अध्यक्षको जन्मस्थान पनि हो यो जामु र नार्सी भन्ने ठाउँ। यो ठाउँमा चाहिँ पावर पहुँचको आधारमा बिजुली बत्ती बलिसकेको छ, किनभने यहाँ नेपाली काङ्ग्रेसका वडा अध्यक्ष छन्, जसले आफ्नो 5 वर्ष कार्यकालमा र अहिलेको 5 वर्ष कार्यकालमा लगभग 10 वर्षका कार्यकालमा त्यहाँका जनताहरूलाई पछिल्लो चरणमा जुन भोटको आश्वासन कसरी दिने त भनेपछि बिजुली बत्ती बालेर दिने र बिजुली बत्ती जसरी पनि बाल्नुपर्छ भनेर यो ठाउँमा बिजुली बत्ती बलिसकेको छ भने। त्यसै गरी पञ्चपुरी नगरपालिकाका नगर कार्यालय भएको बाबियाचौर मा पनि सब स्टेसन बन्यो र त्यहाँ नबल्ने, बिजुली बत्ती नबल्ने त कुरै छैन, किनभने नगर प्रमुख त्यही स्थानका छन् र त्यो ठाउँमा बिजुली बत्ती नबल्ने कुरै छैन। र पञ्चपुरी नगरपालिका भएको स्थान पनि हो जहाँ बिजुली बत्ती अनिवार्य बल्नै पर्छ र बाल्नै पर्छ, जसले गर्दा अर्कोचोटि आफूले भोट ल्याएर जित्नुपर्छ र जित्नुको लागि पनि बिजुली बत्ती बाल्नुपर्छ र त्यहाँ पनि पावर पहुँचको आधारमा बिजुली बत्ती बल्छ। त्यसै गरी सालकोटतिर पनि बल्छ र यतातिर तपाईँको विद्यापुर हुँदै विद्यापुर, माझीगाउँ र दुलालथाई लगायतका सबै स्थानमा बिजुली बत्ती बल्छ। तर फेरि हामी फर्केर आउँ, गल्फा, तातापानी र जामुका केही केही स्थानमा बिजुली बत्ती बल्दैन। यो नबल्नुको कारण के हो त? किनभने त्यहाँ मेयर कोही छैन, त्यहाँ वडा अध्यक्ष कोही छैन र त्यहाँ अलिकति राम्रो वरिष्ठ नेता कोही पनि छैन र पावर पहुँच भएका कोही जनताहरू छैनन् र उहाँहरूले बिजुली बत्तीको उज्यालो पाउनै सकेका छैनन् भने जहाँ पावर पहुँच थियो त्यहाँ बिजुली बत्ती बलिसकेको छ। हेर्नुहोस् है, यहाँनिर यो छुट्याउनुहोस् है, तपाईँहरूले पनि छुट्याउनुहोस् विकासका योजनाहरू कसरी परेका छन् र टेन्डरहरू कसरी परेका छन् भन्ने कुराहरू। पञ्चपुरी नगरपालिकाको 11 नेपाली काङ्ग्रेसका पूर्व राज्यमन्त्री स्वर्गीय तप्तबहादुर विष्ट बसेको स्थान र वासस्थान भएको स्थान, त्यहाँ बिजुली बत्ती पहिले नै बलिसकेको छ। किनभने त्यहाँ राज्यमन्त्री हुनुहुन्छ नि त, त्यहाँ राज्यमन्त्री छ, त्यहाँ पावर पहुँच छ, त्यहाँ बिजुली बत्ती पहिले नै टेबल ठटाएर बिजुली बत्ती बलिसकेको छ भने पञ्चपुरी नगरपालिकाको वडा नम्बर 10 वडा कार्यालय भएको स्थान जहाँ अहिले नेपाली काङ्ग्रेसका वडा अध्यक्ष छन्। नेपाली काङ्ग्रेसका वडा अध्यक्ष भएको स्थान यहाँभन्दा पहिला 5 वर्ष वडा अध्यक्ष जित्नुभयो र अहिले 5 वर्ष वडा अध्यक्ष जित्नुभयो, किनभने उहाँहरूले बिजुली बत्ती पाइसक्नु भएको छ, किनभने त्यहाँ बिजुली बत्ती बलिसकेको छ र उहाँहरूले बिजुली बत्तीको उज्यालो पाइसक्नुभयो भने त्यो बिचका यी तिनवटा गाउँ जसको सङ्ख्याको आधारमा हेर्ने हो भने तातापानीमा पनि दुईदेखि 250सम्म अथवा 200देखि 200सम्म लगभग लगभग घरहरू छन् र बस्तीहरू छ, बाक्लो बस्ती छ भने त्यसै गरी अलि अगाडि जाउँ हामी गल्फा भन्ने स्थानमा। गल्फा भन्ने स्थानमा लगभग 300वटा जति घरहरू होलान् र त्यहाँ पनि बस्ती एकदमै बाक्लो छ, त्यहाँ बिजुली बत्ती बलेको छैन भने त्यसै गरी जामुको केही आधी हिस्सासम्म बिजुली बत्ती बलेको छैन, किनभने त्यहाँ पनि एकदमै बाक्लो बस्ती छ, त्यहाँ बिजुली बत्ती बलेको छैन। र जामुको मुल्लो जामु र नार्सी भन्ने स्थानमा बिजुली बत्ती बलिसकेको छ, किनभने त्यो भनेको नेपाली काङ्ग्रेसका वडा अध्यक्ष भएको स्थान हो, जहाँ अहिले वडा अध्यक्ष वडा कार्यालय पनि छ, त्यो स्थानमा बिजुली बत्ती बलिसकेको छ। ल हेर्नु, सरस्वती हेर्दाखेरि यसरी विकासका योजनाहरू छुट्याइन्छ र यसरी टेन्डर पर्छन्। र आजभन्दा 5-7 वर्षको कुरा मैले आज किन गर्दैछु भने आजभन्दा 5-7 वर्ष पहिला त योजनाहरू आए, काम बिस्तारै सुचारू होला नि त, 2-4 वर्षमा काम त हाम्रो गाउँमा पनि बिजुली बत्ती आउँछ होला, सबैले उज्यालो पाउँछन् होला, भोलि आएर त्यहाँ मोटर ताने मोटर गाडेर सिँचाइका योजनाहरू हामीले आफैले पनि अलिकति लगानी गरेर ल्याउन सक्छौँ भन्ने त हाम्रो पनि धारणा थियो। तर अहिलेसम्म 5-7 वर्ष हुँदासम्म पनि बिजुली बत्ती बलेन। किन बलेन भनेर त्यहाँको स्थानीय जुन समाजसेवी छ, बुद्धिजीवी वर्ग छ, त्यो वर्गलाई सोद्धाखेरि, त्यहाँ छलफल गर्दाखेरि त्यहाँ के भनिन्छ भने यो गाउँमा टेन्डरै परेको छैन अरे भनेर नेताहरूले आलटाल गरिरहेका छन् भन्ने विषयवस्तु आउँछ। ल हेर्नुहोस् है, अब त्यही नजिकको वल्लो गाउँमा बिजुली बत्ती बल्छ भने पल्लो गाउँमा बिजुली बत्ती बल्छ, तर बिचका गाउँमा बिजुली बत्ती बल्दैन। त्यो बिचका गाउँमा टेन्डरै नै आएको छैन भनेर त्यहाँ झुट्टा आश्वासन दिइन्छ र जनताहरूलाई भुल्याइन्छ। ल कस्तो राजनीतिक हो, कस्तो टेन्डर हो, कस्तो हाम्रो यो विकासको टेन्डरको योजनाहरू परेको रहेछ भन्ने कुरा तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ। त्यहीँ नजिकको घरको बिचमा खोला छ, पारिपट्टिको घरको मान्छेले बिजुली बत्ती बालिरहेको छ, मजासँग घरमा टिभी राखेको छ, विभिन्न किसिमका नेट इन्टरनेटहरू चलाइरहेको छ भने त्यहीँ नजिकको मान्छे पल्लो गाउँको मान्छेले र त्यहीँ नजिक पारिपट्टिको खोला पारीको गाउँको घरले बिजुली बत्ती बाल्न पाएको छैन र घरमा अन्धकार भएर बस्नु परेको छ। भने यसरी टेन्डर छुट्याइन्छ र यसरी नेपालको विकास भएको छ। अनि नेपाली जनताहरू रुष्ट नभएर को हुन्छ? विदेशी जनता रुष्ट हुन्छ। रुष्ट हुने भनेको तपाईँ हामी त हो नि। त्यही पारिपट्टिको मान्छेले बिजुली बत्ती बालेको छ, पारिपट्टिको मान्छेले आफ्नो लग्नुपर्ने सरकारबाट पाउनुपर्ने योजनाहरू पाइरहेको छ भने त्यही नजिकको मान्छेले योजनाहरू पाउँदैन, तर त्यही ठाउँ हुँदै बिजुली बत्ती जान्छ। यो कर्णाली चिसानी रह्यो, यो कर्णाली चिसानीबाट बिजुली बत्तीका पोलहरू ठोकिँदै पञ्चपुरी नगरपालिका 11मा जान्छ। यो पञ्चपुरी नगरपालिकाको 11 हो। यो पञ्चपुरी नगरपालिका 11 हुँदै पञ्चपुरी नगरपालिका यो 10मा जान्छ। यो 10 हुँदै पञ्चपुरी नगरपालिकाको बाबिया चौर, जहाँ सब स्टेसन निर्माण गर्ने भनिन्छ, त्यो ठाउँमा गएर बिजुली बत्ती त्यो ठाउँमा पनि बल्छ, तर 11मा पनि बल्छ, वडा नम्बर 10मा पनि बल्छ। र तर वडा नम्बर 10का पनि विभिन्न गाउँहरू छन्, दुई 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 तिनवटा जुन ती गाउँहरू छन् जहाँ बाक्लो बस्ती छ, त्यो गाउँमा बिजुली बत्ती बल्दैन। किन बल्दैन भने त्यहाँ कुनै राजनीतिक पावर छैन, त्यहाँ माथि गएर बोलिदिने मान्छे छैन, त्यसैले त्यहाँ बिजुली बत्ती बलेको छैन भने यसरी त विकासका योजनाहरू पर्छन्, यसरी त टेन्डर पारिन्छ भने अब जहाँ राजनीतिक पावरै छैन, जहाँ राजनीतिक पहुँचै छैन, त्यो जनताहरूले के विकासका योजनाहरू रोड नपाउने, बिजुली बत्ती नपाउने, सिँचाइ नपाउने, स्वास्थ्य शिक्षा नपाउने, स्वच्छ पिउने पानी नपाउने र उनीहरूले कहिले पाउने त भने 5-7 वर्षपछि पाउने भनेर हाम्रो नेपालको विकासका जो टेन्डरहरू छन्, योजनाहरू छन्, तिनीहरूले यसरी छुट्याइएको छ भन्ने कुरा हामीले यहाँ प्रष्ट देख्न सकिन्छ। र भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर जो ती टाउके नेताहरू छन् जसले आफ्नो ठाउँमा मात्रै विकासका योजनाहरू पारे, जसले आफ्नो ठाउँमा मात्रै बिजुली बत्ती बाल्न सफल भए, अरू छिमेकी गाउँलाई वास्ता गरेनन् र छिमेकी गाउँलाई अन्धकार बनाइराखे। आजभन्दा 5-7 वर्ष पहिला आएका बिजुली बत्तीका योजनाहरू, रोडका योजनाहरू, सिँचाइका योजनाहरू, शिक्षाका योजनाहरू, स्वास्थ्यका योजनाहरू, स्वच्छ पिउने पानीका योजनाहरूमा अन्धकार बनाएर राखे, एउटा वञ्चित बनाएर राखे, ती टाउके नेताहरूसम्म पनि यो भिडियो सेयर भएर पुगोस्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र विकासका योजनाहरूको जुन टेन्डर छ त्यो टेन्डर यसरी पारिएको छ, यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, त्यो तपाईँको विचारधारालाई पनि मेरो कमेन्ट बक्समा राखिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।